धरानलाई चाहिँ कतिपय अब होइन अब एउटा एडिक्सनको सहर, अब यस्तो त्यस्तो हरेक नाना थरी कुराहरू सुन्छ। अहिले चाहिँ काम गर्नेको सहर भनेर चिनिन्छ, आफूलाई पनि खुसी लाग्छ होइन। र अब आज मात्र होइन, पहिला पनि हामी यहाँ हुने जस धरानको नगर अब हामी स्थानीय होइन चाहिँ कस्तो खालको भने हामी चाहिँ जसोसुकै उसमा पनि हामी चाहिँ सक्षम छौँ है भन्ने चाहिँ हाम्रो नगर प्रमुखले चाहिँ हिजो प्रमाणित गरिदिनु भएको छ।
मदर एन्ड मदरल्यान्ड are के भन्छ नि, मदर र मदरल्यान्ड चाहिँ के भन्छ, ग्रेट हुन्छ क्या, ग्रेटर देन हेभन।
हजुर
के अरे जन्मभूमि र आमा चाहिँ होइन यो स्वर्गभन्दा नि महान हुन्छ, महान हुन्छ कि।
हजुर हजुर।
त्यो भएर गरिब देश भन्ने कुरा हामीभन्दा नेपालभन्दा कति गरिब देश छ होइन।
हाम्रो त सायद त्यो नेताले मात्रै गरिब बनाएको सर, हाम्रो त संसारको नम्बर 1 सायद स्विजरल्यान्ड, कोरिया, युके, अमेरिका नि फलक खान्छ नेपालको प्राकृतिक हिसाबले हेर्ने हो भने जलस्रोतको दोस्रो धनी देश।
नेता त भनिहाल्यो त, यहाँ खाने नुन छैन, कानुन ज्यादा छ।
हजुर
यहाँ जनताभन्दा नेता ज्यादा भइसक्यो होइन र?
हजुर हजुर
नेता ज्यादा भइसक्यो नि जनताभन्दा, नि काम कसले गर्ने त भएर त्यो चिज भएको हो।
हजुर
अब करोडौँ अरबौँ कति ऋण लाग्यो मान्छे एकजनाको भागमा लाख लाख पुगिसक्यो, कति पुग्यो अरे होइन।
हजुर
त्यो चिज छ नि त। यहाँ नुन छैन, खाने नुन छैन, कानुन बनाएको बनाएको आफ्नै लागि क्या।
सबैभन्दा राम्रो काम मेयर साहबले गर्नुभएको चाहिँ जनतालाई एकता बनाउनु भयो क्या, जनतालाई एकता बनाउनु भयो होइन।
हजुर। एकता, जनतालाई एकता।
अब टुटेको फुटेको होइन मान्छेहरूलाई पनि एक बनाउनु भयो होइन, एउटा सद्भाव, एउटा माया, एउटा ममता होइन, एउटा हुन्छ नि सहकार्य, त्यस्तो सबैभन्दा राम्रो गर्नुभयो। अब अनि यसरी अब होइन जो के पो युजलेस ठाउँहरू, त्यो यो श्रम संस्कृति पार्क 2 वर्ष अगाडि कस्तो थियो त भन्नु त, सिसाको बदल के अरे बदलहरू, प्लास्टिकहरू होइन, टुटे फुटेको, अब त्यस्तै खालको अब काम नलाग्ने चिजहरू मात्रै यहाँ बग्थ्यो नि त।
बगर
हेर्नु त अहिले कस्तो भइरहेछ, के अरे हङकङको के जति ओसो पार्क जति ऊ जतिकै भइरहेको छ, ओसियन पार्क जतिकै।
खै त अब हेर्नु त गरिरहेछ त। अब हिजो ऊ यहाँ के अरे हाम्रो हर्क साम्पाङले यस्तो गरेको गरिमाया काम गर्दै गरेकोमा ऊ घन्टीले त धरी यस्तो हिर्कै पठायो, खिन्टिङ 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 गर्यो।
त्यो जनताको विवेक हो, तपाईँहरूले त साथ दिनै
हो कि भन्नु त? अब त्यो त्यसो गर्नु मिल्छ?
मिल्दैन,
अनि ऊ एउटा गृहमन्त्री हुँदाखेरि त्यस्तो खालको अभिव्यक्ति गर्नु मिल्छ? मिल्दैन नि।
मिल्दैन।
भनेपछि यो मान्छेलाई काम हेरेर चिन्नु पर्यो।
तपाईँहरूको पार्टी।
सबै जनतालाई म यही भन्छु, काम हेरेर चिन्नु पर्यो, बुझ्नु पर्यो कामको महत्त्व के रहेछ।
हजुर।
हामी बोल्दा छुच्चो भए तापनि हाम्रो काम खतरा छ।
नमस्कार दर्शकवृन्द सम्पूर्णलाई, म सर्वजित राई उपस्थित भइसकेको छु साल्पा सिलिचुङ मिडियाबाट। दर्शकवृन्द, अहिले चाहिँ हामी श्रम संस्कृति पार्कको यो रक गार्डनमा आइसकेको छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ एकदमै बृहत रूपमा आज श्रमदान हुँदैछ। तपाईँहरूलाई थाहा छँदैछ अस्ति थोरै चिल्ड्रेन पार्कमा चाहिँ क्षति भएको थियो, त्यो क्षति भएको ठाउँमा चाहिँ आज पहिलेको जस भन्दा पनि एकदमै मजबुत बनाइसक्नुभयो। आज चाहिँ त्यहाँनिर जस ग्याबिङमा चाहिँ ग्याबिङ भर्ने काम गर्दै हुनुहुन्छ, त्यहाँ प्लास्टर गर्नुको लागि होला। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ म्यार सापहरू अबरत्र खटिराख्नु भएको छ। एका बिहानै आएर हामीसँगै रहेर भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोस्। यहाँ आउनुहुने श्रमदाताहरूसँग हामी केही प्रश्न पनि गर्नेछौँ। के गर्दै हुनुहुन्छ एका बिहानै?
आज बिहान 6 बजीदेखि हाम्रो यो रक गार्डनमा अलिकति त्यो माटो भर्ने काम,
हजुर, त्यहाँ प्लास्टर गर्नुहुने हो?
त्यो माटो भरेर चाहिँ फेरि प्लास्टर गर्ने हो। त्यहाँनिर
त्यो अस्ति जो चिल्ड्रेन पार्कमा थोरै क्षति पुगेको थिएन सर?
थोरै 5-6 मिटर त्यो क्षति भएको, त्यसलाई क्षति भन्दैन, त्यो सानो अलिकति त्यो भत्किएको बाढीले त्यो बनिसक्यो।
हजुर हजुर। बृहत श्रमदानमा त जनताहरू त उर्लिएछ त आज त सर।
बृहत के हेर्नु न 6 बजीदेखि हेर्नु न, जस्तो उठ्यो ठ्याक्कै आइहाल्छ।
हजुर, कतिको खुसी हुनुहुन्छ?
के हो के हो, हाम्रो खुसी त एक्साइटेड धेरै नि अब, किनभने हाम्रो अभियानलाई सबैले माया गर्दै आएछन् होइन।
हजुर
माया गरेछन् भन्दा पनि बुझेको रहेछन् भन्ने कुरा हो होइन, त्यो भएर
हजुर हजुर। सर, म त तपाईँ पहिले है चिटिक्कै सुरु सुरुमा तपाईँलाई मैले 2008देखि चिनेको, हिरो जस्तो भएर हिँड्नुहुने, यति धेरै देशप्रति काम गर्नुहुन्छ भनेर सोचेको थिइनँ सर।
यस्तो नि फेरि
अहिले त म त चमत्कार भएँ, तपाईँ ढुङ्गा बोक्नुमा पनि ठिकै।
यो तपाईँको अब मिडिया मार्फत म आफू के ठुलो कुरा गर्नु होइन, म एउटा मोडल पनि हो।
हजुर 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 हजुर, थाहा छ, तपाईँको म्युजिक भिडियोहरू हेरेको छु मैले, बजारमा आएको छ।
मेरो म्युजिक भिडियो नेक्स्ट अब आउँदैछ, सुम्निमा रानी भन्ने, अब यो दसैँमा रिलिज हुँदैछ होइन।
हजुर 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 हजुर
सिलिचुङ मिडिया मार्फत यो मैले उ गरेँ होइन।
हजुर, साल्पा सिलिचुङ भनिदिनु।
अनि साल्पा सिलिचुङबाट चाहिँ मैले मेरो आज साथीहरूलाई भनेँ होइन।
हजुर हजुर,
त्योभन्दा पहिला एउटा मैले अलरेडी गरिसकेको छु।
तपाईँको त पहिलेको त हेरेको मैले।
हजुर, अब सुम्निमा रानी भन्ने चाहिँ अझै एकदम ग्रान्ड आउँदैछ।
हजुर, सिङ्गर को हुनुहुन्छ?
सिङ्गम अनु चौधरी भन्ने त तपाईँले चिन्नुहुन्छ।
एकदम चर्चित अहिलेको सबैभन्दा लेटेस्ट अनु चौधरी बहिनी हो।
अनु चौधरीले,
उहाँहरूसँग हाम्रो टिमले धेरैवटा गीत गरिसकेको छौँ।
अनु चौधरी बहिनीले गाएको। अनि हाम्रो शशि गुरुङ त चिन्नुहुन्छ, यसो हेरे पूर्वतिर भन्ने राइटर प्लस अनि यो उहाँले सङ्गीत गर्नुभएको होइन, शशि गुरुङ दाइले चाहिँ त्यसलाई चाहिँ निर्देश गर्नुभएको छ होइन, त्यो आउँदैछ।
हजुर हजुर हजुर, डुएट सङ। हजुर
अनि प्लस
सर, यो सङ त कोर्ट क्लबमा जाने सम्भावना धेरै छ त।
जाने चान्सेस जान्छ।
फेरि मेयर साहबले एकचोटि सेयर गरिहाल्नु।
यो अहिले परेश राईले गाएको चाहिँ 2 लाख क्रस गर्छ होइन, क्रस गरिसक्यो।
हजुर हजुर।
अब यो चाहिँ फेरि फिमेल भर्जनमा चाहिँ अब अनु चौधरीले गाएको, त्यसमा म रहेको छु त्यो मोडल होइन।
हिरोनीमा को हुनुहुन्छ?
यहाँ हाम्रो स्पा केरुङ भन्ने भन्नुहुन्छ। अनि अब यस्तो गेटअपमा चाहिँ अब फेरि अर्को कुरा फेरि अब भर्खरै अलिकति 5 बजीदेखि मार्सल आर्ट्स ट्रेनिङ गराएर आएको नानीहरू, मार्सल आर्ट्स टिचर हो।
हजुर, गुरु पनि हुनुहुन्छ तपाईँ, इन्टरनेसनल पनि भएको।
हजुर, मेरो टाइटलहरू धेरै छन् भन्दाखेरि होइन, अब ठुलो कुरा गर्छु भने छैन।
हजुर हजुर, भन्नु न मिडियामा होइन होइन, खुलेर भन्नुहोस्। तपाईँलाई मैले चिनेको छु नि, तपाईँ हामी गाउँले हो।
म सबसे पहिला त श्रमदाता, लेबर होइन, लेबर पनि हो होइन।
हजुर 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 हजुर।
हामी एउटा सबै चिजलाई चाहिँ हामी उलिन्छौँ।
प्रसाद सरलाई यति यसरी भन्दा हुन्छ, तपाईँ मल्टी ट्यालेन्ट भएको युवा, देशको लागि केही गरौँ भन्ने युवा हो।
मल्टी ट्यालेन्ट युवा भन्ने कुरा चाहिँ अब पब्लिकले हेरेर मलाई चाहिँ मूल्याङ्कन गर्ने होइन। आफू आफूलाई चाहिँ सेल्फ मोटिभेटर एउटा नागरिक हो, सेल्फ मोटिभेट अनि अरूलाई पनि मोरल मोटिभेसन दिने।
हजुर हजुर हजुर
अनि प्लस अर्को कुरा तपाईँको यो छ, टिमवर्क र टिम बिल्डिङमा कसरी काम गर्ने भन्ने कुराको चाहिँ, किनभने चाहिँ त्यो संस्थामा हुँदाखेरि मैले पनि अब 1000-1500 युवाहरूलाई चाहिँ नेतृत्व गरेर आएको व्यक्ति हो नि आजभन्दा केही महिना पहिला।
हजुर हजुर, अभियसली अभियसली अभियसली।
किनभने त्यहाँ पनि त अब यङ स्टार केटाहरू होइन, म्याचुरहरूदेखि लिएर त्यो संस्था पनि मैले नेतृत्व गरेर आएको कुरा हो। अब मैले नेतृत्व गरेँ भनेर शब्द अरूले नन गरेँ त गरेँ नि फेरि होइन, not bad.
हजुर, तपाईँले देश बाहिर मात्रै होइन, आफ्नो देशमा नि गर्दै हुनुहुन्छ सर।
देश बाहिरकै देशभित्र पनि मैले विगतमा आजभन्दा 20-25 वर्ष पहिला मैले राष्ट्रिय गेमहरू राष्ट्रको लागि खेलेकै हो होइन, समाजले मैले देखेको हो होइन।
हजुर हजुर
अनिदेखि त्यो देशमा गएर पनि त्यो देशले त मलाई डाइरेक्ट पासपोर्ट दिएर तिम्रो देशमा चाहिँ अब तिमी त्यति एउटा खेलाडी भएर पनि तिमीलाई चाहिँ त्यहाँ सेवा सुविधा दिन सकेन, हेर्नुहोस्, त्यही कारण मेरो देशमा आउनुहोस्, तपाईँलाई तपाईँको क्वालिटी तपाईँको एउटा कला अनुसार तपाईँलाई चाहिँ सेवा सुविधा दिन्छु भनेर म त लगेको हो नि त।
हजुर हजुर हजुर
म गएको होइन कि, म लगेको हो क्या, मेरो क्वालिटी हेरेर चाहिँ उसले लगेको हो कि, त्यो होइन कि म चाहिँ उनीहरूलाई चाहिँ गएर खुट्टा ढोगेको होइन कि, म चाहिँ तपाईँले चाहिँ उ गर्नु पर्यो भनेर चाहिँ होइन, मलाई त त्यो डाइरेक्ट इन्ट्री गरेको।
हजुर हजुर। तर अन्तिममा त जे जस्तो भए पनि पर्छ सर, हाम्रो देश गरिब भए पनि जन्मभूमिभन्दा ठुलो त अरू देश त हुँदैन नि।
अनि यस्तो छ नि त, मदर एन्ड मदरल्यान्ड are के भन्छ नि, मदर र मदरल्यान्ड चाहिँ के भन्छ, ग्रेट हुन्छ क्या, ग्रेटर देन हेभन।
हजुर
के अरे जन्मभूमि र आमा चाहिँ होइन यो स्वर्गभन्दा पनि महान हुन्छ, महान हुन्छ कि।
हजुर हजुर
त्यो भएर गरिब देश भन्ने कुरा हामीभन्दा नेपालभन्दा कति गरिब देश छ होइन।
हाम्रो त सायद त्यो नेताले मात्रै गरिब बनाएको सर, हाम्रो त संसारको नम्बर 1 सायद स्विजरल्यान्ड, कोरिया, युके, अमेरिका नि फलक खान्छ नेपालको प्राकृतिक हिसाबले हेर्ने हो भने, जलस्रोतको दोस्रो धनी देश।
नेता त भनिहाल्यो त, यहाँ खाने नुन छैन, कानुन ज्यादा छ, यहाँ नेता, यहाँ जनताभन्दा नेता ज्यादा भइसक्यो होइन र, नेता ज्यादा भइसक्यो नि जनताभन्दा, नि काम कसले गर्ने त भएर त्यो चिज भएको हो।
हजुर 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 हजुर, त्यही त।
अब करोडौँ अरबौँ कति ऋण लाग्यो मान्छे, एकजनाको भागमा कति लाख लाख पुगिसक्यो, कति पुग्यो अरे होइन, त्यो चिज छ नि त।
हजुर,
यहाँ नुन छैन, खाने नुन छैन, कानुन बनाएको बनाएको आफ्नै लागि क्या। अहिले हेर्नुहोस् न के गाँजे हुँदैछ होइन काठमाडौँतिर, कोही कसलाई पक्रिने होइन, पक्राउने अनि स्याबासी लिने
केन्द्रीय राजनीतितिर हामी कुरा नगरौँ सर, हामी भनेको देश बनाउने युवा हो।
होइन। अब के
धरानले के गर्दैछ, धरानप्रति भएर चाहिँ अलिकति।
अब हामी धरानमा सीमित रहँदैन नि त, हामी धरान सीमित, केन्द्र त हामी हिट गर्ने हो नि त।
हजुर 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 हजुर, जनतै हो।
केन्द्रको हो र, केन्द्र पनि यही पनि त हो, काठमाडौँ भन्ने मात्रै हो नि त, केन्द्र त हाम्रो धरान पनि हो। त्यो आम पब्लिकको दिमाग यो कि काठमाडौँ चाहिँ केन्द्र, त्यहाँ बस्ने नेताहरू मात्रै केन्द्रीय नेता भनेको चाहिँ गलत हो कि त्यो के
तर मैले भन्नु खोजेको प्रश्न तपाईँले बुझ्नु भएन। मेयर हर्क साम्पाङले कल कारखाना खोल्नुपर्छ भनेर त केन्द्रलाई चेतावनी दियो नि खोलेर पनि, केन्द्रले किन गर्दैन भन्नु खोजेको?
चेतावनी के हो, मार्गदर्शन र उनीहरू उद्देश्य। पहिलाको विगतको हाम्रो कल कारखाना बन्द गरेको हो नि त साथीहरूले, प्राइभेट एमाले काङ्ग्रेसहरूले चाहिँ के गर्यो भने त्यसलाई निजीकरण गरे।
हजुर, एमाले काङ्ग्रेस त हो। हजुर, तपाईँहरू जनता भएर पनि बुलन्द आवाज उठाउनु सक्नुहुन्न।
निजीकरणमा के इन्डियाको माडे घुस्यो
म पत्रकार भएर नि एमाले काङ्ग्रेसले कल कारखाना बेच्छ भनेर हिम्मतको साथ भन्न सक्छु।
होइन, होइन कुनै टाइम अब त्यो टाइम कोल्टे फेरिसक्यो समयले, अब साथीहरू त्यो पर्दा पछाडि नलुके हुन्छ, म त्यो भनिदिन्छु होइन।
हजुर हजुर हजुर
हिजो दिन कल कारखाना कसरी बेच्यो भन्ने कुरा हामी त यङस्टर थियौँ, थाहा थिएन, हामी जबको सिलसिलामा थियौँ।
हजुर हजुर हजुर
अब लड्ने हो कि अब आउने दिन कहाँ के भइरहेछ, कल कारखानाले निजीकरण गरेर कसरी यिनीहरूले चाहिँ बन्द गरे होइन, त्यसमा इन्डियाको अब माडेहरू पनि तुन्न लागेको रहेछ, हामीलाई थाहा भएन।
हजुर।
अब त्यो इन्डियाको माडेहरूले चाहिँ के त्यो कल कारखाना बन्द गरेपछि उनीहरूले चाहिँ फेरि आफ्नो इन्डियाबाट निर्यात हुँदैन, आयात निर्यात हुँदैन। यो धेरै यथावत राजनीति रहेछ कि। अब फाल्तु कुरा के गर्ने, नेताहरूको अब के गाली गर्ने होइन, हामी पब्लिक पनि त अब 5 वर्षमा अब एकपल्ट जनादेश दिनुपर्छ, त्यो पनि हामीले नछानी नबुझी ड्याममै दिइहाल्छ होइन। अब आउने आफ्टर 84 चाहिँ हामीले चाहिँ एकदमै सोच विचार गरेर आफ्नो जनादेश प्रयोग गर्नुपर्छ भन्ने लाग्छ मलाई। र बाँकी साथीहरू जो पनि हुन्छ, अहिले जो ठुलो हुन्छ 32 30 40 50 वर्षको साथीहरू चाहिँ सायद हाम्रो भिजन हाम्रो ट्र्याकमा नहोला, त्यही नेताकै अब पाठपूजा गर्ला होइन।
आउँछ होला नि सर। धरान नेपालको नम्बर 1 फेसन सहर भएको यहाँ युवातीहरू त पार्लर जानु छोरी छोरी यहाँ ढुङ्गा बोकिरहेको छ।
यो त हामी
देशको माया हुने जति त आउँदो रहेछ नि त, देश समृद्धि बनाउनु चाहनेहरू जति त।
अब त हामीले त एउटा चेन्ज गरिसक्यौँ नि, एउटा के भन्छ हामीले त यो सिद्धान्तै चेन्ज गरेको नि, श्रम एउटा फेसन हो, अब त्यो भइसक्यो अहिले त। फेसन गर्नलाई चाहिँ श्रम गर्छ मान्छेले, मतलब भनौँ मतलब फेसनको सहर थियो भने अहिले श्रमको सहर भएको छ कि, त्यो भयो।
तपाईँलाई म एउटा पुरानो हिस्ट्री
तर फेरि यो होइन नि, फेरि फेसनको सहर श्रमको सहर भयो भने फेसन हुँदैन होइन नि, हाम्रो श्रम फेसन पनि हुन्छ, श्रम पनि हुन्छ, सब चिज भयो हुन्छ क्या यहाँनिर।
सर, म तपाईँलाई एउटा धेरै पुरानो हिस्ट्री सुनाउन चाहन्छु। हिजो 100-200 वर्षसम्म नेपालमा राणा शासन जाने राणा शासनहरूले यो हस्तक्षेप गरेको थियो है देशलाई।
कस्तो राम्रो सवाल गर्नुभयो, कति राम्रो सवाल आउँदैछ।
राणा शासनको अन्त्य गर्नुको लागि भोजपुरबाट रामप्रसाद राईले नेतृत्व गरेर सिंहदरबार 24 घन्टासम्म कब्जा गर्यो, तर रामप्रसाद राई कहाँ मऱ्यो कहाँ गयो अहिलेसम्म थाहा छैन। फेरि पनि पूर्वैबाट अर्को रामप्रसाद राई हर्क साम्पाङ जन्मियो भन्छ, यो सत्य हो?
पूर्वमा एउटा रामप्रसाद राई मात्र होइन, एउटा युग पुरुषको जन्म हो होइन।
हजुर
रामप्रसाद पनि एउटा युग पुरुष हो होइन। नेपोलियन बोनापार्टदेखि लिएर तपाईँले अब्राहम लिङ्कनहरू पनि एउटा सानो नागरिकबाट एउटा महान एउटा युग पुरुष भएर चाहिँ होइन।
हजुर।
तर तपाईँले राणा शासनको कुरा गर्नुभयो नि, तपाईँले पनि भेट्नु राणा शासन।
हिजो पनि हुन्छ नि अब राईहरूले नै राणा शासनको अन्त्य गर्यो भने अहिले पनि हर्क साम्पाङ त्योभन्दा अब्बल नेता पूर्वबाट जन्मियो भनेर मान्छेहरूले ट्याग दिनु थालिसक्यो, कस्तो लाग्छ?
यसमा यस्तो छ है, फेरि हाम्रोमा जात न जातीयवाद न क्षेत्रवाद न पार्टीवाद होइन, त्यो न हाम्रो के हो यो धर्मवाद केही छैन कहिले पनि।
हजुर हजुर, केही छैन, केही छैन।
यो तपाईँ क्लियर हुनुहोस् कि हामी जातीयवादसँग मतलब राख्दैनौँ, धर्मसँग मतलब राख्दैन, हामी सबै एउटा हामी एउटा नेपाली हो भन्ने चाहिँ हाम्रो प्रविधि होइन, संस्कृति र हामी सबसे पहिला प्रकृति संस्कृति प्रविधिमा माथि टेकेर धरातलमा टेकेर हामी काम गरेको मान्छे हो।
एकदम नेपाल।
अहिले राणा शासन कुरा गर्नु भने हामी त पढेको मात्रै हो।
हजुर,
तपाईँले पढ्नु होला राणा शासन के अरे राजाको शासन होइन, के भन्छ त्यसलाई? त्यतिखेर राजा महाराजा, तपाईँ र म पढ्दा होइन एसएलसी पढ्दाखेरि 8 क्लास 9 क्लासदेखि राजा महाराजाको नाति छोरा पनातिको जन्ममिति घोक्दा घोक्दा गरेर एसएलसी पास गरेको हामी।
हजुर, त्यही त काम लाग्दैन रहेछ सर।
तर त्यो पाठ्यक्रम कहाँ काम लाग्दो रहेछ र? राजा महाराजाको राणा शासन जङ्गबहादुर कहिले जन्मेको छ, नाति कहिले जन्मेको, छोरा कहिले जन्मेको भन्दा घोक्दा मिति घोक्दा घोक्दा त्यो मिति घोकेन भने पोइन्टै नआउने।
हजुर हजुर
हेर्नुहोस् सवाल जवाब भने जङ्गबहादुरको नातिको जन्म कहिले हो भनेर सवाल गरिदिन्थ्यो सर्ट क्वेसनमा।
हजुर हजुर।
त्यस जन्ममिति घोकेर चाहिँ कहाँ नोकरी पाउने त? मैले चाहिँ अहिले के भने हाम्रो देशमा शैक्षिक नीतिमा के हुन्छ, राणाहरूको राजाहरूको महाराजा उनीहरूको क्या परिवारको जीवनी पढ्दा पढ्दा कहिले जन्मेको फल्नाको नातिको पढ्दा पढ्दा हामी चाहिँ एसएलसी पास गऱ्यौँ होइन। अहिले 11 12तिर त त्यो पाठ्यक्रम थिएन, तर पनि
पिएचडी गरे पनि त्यसले काम गरेन सर, त्यो खोस्टामा चाहिँ भयो भन्नु खोजेको मैले पहिलेको शिक्षा प्रणाली।
त्यो कहाँ काम गर्यो? मैले चाहिँ भन्नु खोजेको यही हो कि राणा र राजाहरूको चाहिँ जन्ममिति घोकेर चाहिँ कहीँ नोकरी नपाउने रहेछ भन्ने कुरा चाहिँ प्रुभ भइसक्यो कि। तर अहिले त चेन्ज भइसक्यो पाठ्यक्रम होइन।
हजुर हजुर, चेन्ज भयो। हजुर हजुर हजुर।
तपाईँ हाम्रो पालाको कुरा गरेँ कि, तर त्यो चिजहरू छन्।
तपाईँहरूको पार्टीले भनेको चाहिँ अब किताब घोप्ने काम भन्दा पनि प्र्याक्टिकलमै होइन?
प्र्याक्टिकल र थ्योरी दुइटै हुन्छ होइन, श्रमसँग जोडिन्छ होइन।
हजुर हजुर
सबसे पहिला हामीले आफ्नै खुद काम गर्ने, एज अ लिडर खुद काम गर्ने, काम गराउने, काम गर्ने प्रेरणा दिने।
हजुर। मैले यो प्रश्न किन राखेँ भने सर, म पनि कोरियातिर लामो समय घुम्नु गएको थिएँ।
एक्ज्याक्टली
कोरियामा 1-2 क्लास पढ्नेले पनि डोजर चलाउँछ, त्यहाँ टिचर हुन्छ, त्यहाँ खन्ने उघाउने गर्छ, त्यस्तो प्राविधि छ हाम्रोमा चाहिँ।
त्यो फेरि प्र्याक्टिकल।
अनि के भएको नेताहरू इतिहासमा चाहिँ पढाउने केही काम छ?
पूर्व नेपालमा पूर्व व्यावसायिक शिक्षा छैन, नानीहरूलाई पूर्व व्यावसायिक शिक्षा गर्नुपर्छ होइन। हामीले सागसब्जी कसरी रोप्ने होइन, इलेक्ट्रिसियन कसरी गर्ने भन्ने कुरा त त्यो त सानो स्कुलिङमा गर्नुपर्छ नि त, 10 क्लासभन्दा।
हजुर हजुर। अन्तिममा सर आजको यो श्रमदानको बारेमा भनिदिनुहोस्, के बनाउँदै हुनुहुन्छ बृहत रूपमा?
आजको श्रमदान चाहिँ हाम्रो बृहत चलिरहेको छ बिहान 6 बजीदेखि होइन।
हजुर
तमाम धरानी नागरिक हाम्रो दाजुभाइ दिदीबहिनी आइसके होइन।
हजुर।
अहिले रक गार्डन अलिकति त अस्ति अलिकति क्षति पुगेको थियो, त्यो हाम्रो पुरै वाल ग्याबिन वालदेखि लिएर सब भइसक्यो। त्यो ग्याबिन वाल लगाएकोमा अलिकति उ छ गड्डा छ होइन, गड्डालाई पुर्ने काम छ, त्यसपछि प्लास्टर हुन्छ, त्यसपछि कन्टिन्यू फेरि चिल्ड्रेन पार्क गोवन हुन्छ। त्यो छ आज हाम्रो।
तपाईँको एउटा त खेलप्रतिको पनि एकदमै तपाईँ टिचर हुनुहुन्छ, तपाईँको अहिले स्टुडेन्ट कतिजना हुनुहुन्छ?
खेल त मेरो पेसा हो नि। मेरो हिमाल डोजो 11 नम्बरमा छ होइन, अहिले 56 स्टुडेन्ट छ।
हजुर
56 8 वर्षदेखि लिएर 23-24 वर्षसम्मको स्टुडेन्टहरू छन् होइन।
हजुर। कतिजना हुनुहुन्छ अहिले?
उहाँले 56 जना छन्। 3 महिना भयो त्यहाँ क्लब खोले, धेरै राम्रो छन्।
हजुर
अब प्यारेन्ट्सहरू पनि पोजिटिभ हुनुहुन्छ होइन।
हजुर
अब केही दिनपछि फेरि नानीहरूको 3 महिना 4 महिनामा फेरि ग्रेडिङ हुन्छ क्या, मार्सल आर्ट्समा फेरि तपाईँको ऱ्याङ्किङ हुन्छ।
हजुर।
त्यो ऱ्याङ्किङमा रहेर एउटा सिनियरिटी जुनियरिटी हुन्छ होइन। त्यो जहाँ संस्थामा सिनियरिटी जुनियरिटी हुन्छ त्यहाँ मात्रै काम हुन्छ क्या।
ल सर, अन्तिममा मेयर साहब हतारिनु भइसक्यो, के भन्न चाहनुहुन्छ?
मेयर साहब त अब ऊ हो नि त, एकदम हार्ड वर्कर पनि हो क्या उहाँ, एकदमै हार्ड लेबर पनि हो।
हजुर हजुर। त्यहाँ लिड गर्ने को भनेर तपाईँले नै हेरिराख्नु भएको छ, अन्तिममा के भन्न चाहनुहुन्छ?
मलाई धेरैपल्ट हेरिसक्नुभयो होइन। अब अन्तिममा त्यही भन्न चाहन्छु, सबै हामी श्रममा जोडौँ होइन, साथ सपोर्ट गरौँ होइन।
हजुर हजुर
तपाईँ नैतिक वैचारिक समर्थन छँदैछ, त्यसको लागि धन्यवाद दिन चाहन्छु र हार्दिक सलाम पनि छ।
हजुर। हस् सर, हस् सर, हस् सर।
ल, thank you.
दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ हामी यो रक गार्डनमा आइसकेको थियौँ। धराने जनताहरू जागिसकेको छ, उहाँहरूले यहाँ डोकोभरि हेर्नुहोस् बालुवा गिटी बोकेर चाहिँ बनाइराख्नु भएको छ। हेलो सर, छोटो अलिकति तपाईँको त चर्चा बढी चर्चा एकदमै भयो त।
हो नमस्ते, गुड मर्निङ।
हिजो मनोज भट्टराईसँग चाहिँ मैदानमा 84मा उत्रिन्छु भन्नुभएको थियो।
उठ्नु त उत्रिन्छु, अहिले बोल्दिनँ कि धेरै म यहाँ।
हस् सर, हस् सर, हस् सर। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ धराने जनताहरू एकदमै श्रमदान गर्नुको लागि आइसक्नु भएको छ। एका बिहानै तपाईँहरूले देख्न सक्नुहुन्छ डोकोभरि चाहिँ होइन बालुवा गिटी बोकेर चाहिँ उहाँहरूले यहाँ यो चिल्ड्रेन पार्कलाई चाहिँ बनाउनुको लागि चाहिँ बृहत रूपमा खटिराख्नु भएको छ। हामी यहाँको आएर भिडियो जस्तोको तस्तै तपाईँहरूलाई खिचेर देखाउने कोसिस गरिरहेको छौँ। अवश्य पनि तपाईँहरूले कमेन्ट गर्नु चाहिँ नभुल्नु होला, कुन कुन कन्ट्रीबाट हेर्दै हुनुहुन्छ। दर्शकवृन्द, वास्तवमा भन्नुपर्दा यहीँनिर हो यो सम्बन्धित ठाउँ चाहिँ अस्ति थोरै यहाँ क्षति भएको थियो, अहिले पहिलेभन्दा एकदमै दह्रो तरिकाले उहाँहरूले चाहिँ तल यहाँ हिजो पनि दत्त मामा श्रीले भन्नुभयो यहाँको यो चर चाहिँ खोलाको लेभल जतिमा अहिले चाहिँ खनेर बनाउनु भएको छ। यस्तो दह्रो तरिकाले उहाँहरूले बनाउनु भएको छ। आज चाहिँ यो धमाधम यहाँनिर मेयर साहबको नेतृत्वमा चाहिँ यो खाल्डो पुर्ने काम भइरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ अब केही समयपछि प्लास्टर पनि गरिँदैछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। हेर्नुहोस्, यो चिल्ड्रेन पार्कदेखि पर रक गार्डनसम्म श्रमदाताहरूको लाइन देख्दाखेरि हामी चकित भयौँ, यति धेरै जनताहरू आउनु भएको छ। तपाईँहरूलाई कस्तो लाग्छ? मिस हजुरलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा।
हजुर धन्यवाद।
बिहान बिहान एकदमै हुन्छ नि ऊर्जाको साथ ह्याप्पी भएर आउनु भएको छ त, किन यति धेरै एक्साइटेड हुनुभयो?
एक्साइटेड भन्दा नि अलिकति बिहानको मौसम चाहिँ होइन अब यस्तै नै हुन्छ भनौँ न, अलिकति रिफ्रेस होइन भइन्छ बिहानै, जाँगर चल्छ है बिहानै चाहिँ, मौसमै त्यस्तै भएर पनि होला आज शीतलै छ।
हजुर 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 हजुर। आज यो जोस यहाँनिर तपाईँहरूले अस्ति सानो क्षति भएको थियो, आज यो पुर्दै हुनुहुँदो रहेछ होइन श्रमदानबाटै?
हजुर हजुर हजुर, आज यहाँ बिहानै श्रमदान भइरहेको छ।
हजुर।
हजुर थोरै चाहिँ यतापट्टि हजुर वाल चाहिँ अलिक थोरै यहाँ भत्काएको थियो अस्तिको जुन त्यो कन्टिन्यू त्यो उयो पानी परेर चाहिँ, अनि हजुर त्यो त्यसैको लागि चाहिँ श्रमदान भइरहेको छ।
अलिक ठुलो भएसम्म बोलिस न। हजुर हजुर। यो फेरि पुनर्निर्माण जस्तोको तस्तै भयो होइन?
हजुर हजुर, यो पहिला जे जस्तो अवस्थामा थियो त्यसरी नै भइरहेको छ अहिले।
मेयर साहब कस्तो हुनुहुन्छ तपाईँहरूको?
हजुर मेयर साहब त अब एउटा हाम्रो लिडर भएर पनि उहाँ खुद आफै पनि एउटा फिल्डमा खटेर काम गर्ने मान्छे हुनुहुन्छ होइन।
मेयर साहब कस्तो हुनुहुन्छ तपाईँहरूको? हजुर हजुर हजुर।
अब उहाँ के भनौँ अब
प्रशंसा गरेर साध्य छैन।
हजुर
देशको लागि मेयर साहब अवरत्र खटिराख्नु भएको छ, जङ्गलमा पनि कहिले कहिले पानी बनाउन जाँदा बगरमा पनि सुतिराख्नु भएको छ, तर यहीँ धरानै जनताहरूले पनि कसै कसैले पत्रकार साथीहरूले ढुङ्गे मेयर भन्दा तपाईँहरू जनताहरूलाई दुःख लाग्दैन?
होइन, दुःख लाग्नुभन्दा पनि त्यो बोल्नेको मुख बन्द गर्नु सकिँदैन होइन। अब सबैलाई त्यो एउटा राइट्स पनि भएर होला अब बोल्न पाउने छुट छ, र अब त्यसको कतिपयले अब त्यो मिसयुज पनि गरेर जे पाए त्यही बोल्छन् होइन।
हजुर हजुर हजुर।
अनि अब आफ्नो विचार आफ्नो प्रतिक्रिया राख्नु पाइन्छ सबैले होइन। विरोधीहरू भन्दैमा पनि अब विरोधीको पनि अब यस्तो भन्यो भनेर उनीहरूलाई पनि उयो भन्ने होइन, उनीहरूको पनि त्यो छुट छ, उनीहरूलाई भन्ने होइन। बाँकी भनेको आफूले मूल्याङ्कन गर्ने हो, को सही मान्छे छ, आफ्नो बुद्धि र विवेक प्रयोग गरेर चाहिँ हामीले चाहिँ सही र गलत छुट्याउन सक्ने क्षमता चाहिँ राख्।
तपाईँ श्रमदान गर्नुभएको कति वर्ष भइसक्यो?
लगभग म कन्टिन्यू दुई वर्ष हुन आँट्यो भनौँ न।
सुरुदेखि नै हो?
सुरुभन्दा सुरुमा चाहिँ म थिइनँ, सुरु अलिक पछाडिमा आएको, अलिकति पछाडि।
हजुर। कन्टिन्यू आइराख्नु भएको छ अहिले?
हजुर त्यहाँ आएदेखि चाहिँ कन्टिन्यू नै छु म।
धरानले रातारात चमत्कार गर भन्छ, अहिले धरान कतिको चेन्ज भएको छ? हजुरहरू त यहाँको जनता हुनुहुन्छ,
हजुर, धरानको अब कुन चाहिँ पक्षको कुरा गरौँ म होइन?
विकास र समृद्धिकै कुरा गर्नुपर्दा
विकास र समृद्धिमा त अब यत्रो होइन श्रमदानबाट चाहिँ अब कति अब हाम्रो भौतिक पूर्वाधारको चिजहरू जोडिसक्नु भएको छ हाम्रो नगर प्रमुखले होइन। अब यही पनि इक्जाम्पल लिउँ होइन, यहाँबाट अब तपाईँको यो नगरमा एउटा सम्पत्ति जोडेर चाहिँ एउटा प्लस अब उयो भइरहेको छ होइन, हामीलाई नै अब यो धरानकै लागि त हो नि होइन, उहाँले गरिराख्नु भयो।
नगरपालिकाको लागि एकदमै रोजगार पनि पाउनु भएको छ जनताहरूले।
रोजगारीको उयो भयो, पर्यटनको अब पर्यटन प्रवर्धनमा पनि टेवा पुग्यो यसले होइन। अब स्थानीयको लागि रोजगारीको अवसर मिल्यो होइन, हरेक कुराहरू छ नि। अब बुझ्दाखेरि अब श्रमदानले केही भएन भने अब धरानलाई अब हरेक कुरामा एउटा नीतिगत हिसाबले पनि आफ्नो कामहरू उहाँले गरिराख्नु भएको छ।
आर्थिक पनि लाखौँ लाख आम्दानी हुन्छ भन्छ नि यो पार्कहरूबाट।
हजुर, आर्थिक र त यहाँ दिल्ली जस्तो अब राम्रै अब यहाँ उयो भइरहेको छ होइन। एउटा धरानलाई मात्र नभएर यो चाहिँ अब विभिन्न ठाउँबाट चाहिँ आउने पर्यटकहरूको लागि चाहिँ यो केन्द्रबिन्दु जस्तै भएको छ क्या अहिले चाहिँ। अब काठमाडौँदेखि लिएर अब यो भारतको विभिन्न ठाउँहरूबाट पनि, जस्तो सिक्किमहरू होइन, अनि हजुर दार्जिलिङहरूबाट पनि यहाँ पर्यटकहरू चाहिँ घुम्न आउनुहुन्छ होइन। अब दिल्ली चाहिँ अब यो एउटा के भनौँ न, अब घुम्न आउनुको लागि मात्र नभएर हाम्रो नगरलाई पनि एउटा यसले चाहिँ राम्रो एउटा विकासको काम भनौँ न होइन। यो यस्तो खालको चाहिँ अब यो जुन अहिलेसम्मको अब मेयर मात्र नभए जनप्रतिनिधि कसैले पनि चाहिँ सायदै गर्नुभएको थियो होला होइन। आफूले आफ्नो पहलमा आफ्नो नेतृत्वमा चाहिँ एउटा आफ्नो ठाउँ र आफ्नो देशको लागि चाहिँ यतिसम्मको योगदान चाहिँ सायदै कसैले दिएको छ होला या थियो होला, हामीलाई चाहिँ थाहा छैन।
धरान नेपालको नम्बर 1 हो पूर्वको सहर, लाहुरीहरूले बनाएको सहर, एकदमै सुन्दर सहर। यहाँ फेसानको कुरा गर्ने हो भने त नेपालको नम्बर 1। यस्तो धराने जनताहरूले पनि श्रमदान गर्छ भनेर लाइफमा कहिले सोच्नु भएको थियो? अहिले त जनताहरू चमत्कार भयो, धरानले त श्रमदान गर्छ भने गाउँतिर किन नगर्ने भन्ने पनि आइसक्यो कुरा।
एउटा कस्तो हुन्छ भने एउटा नेतृत्वको कमी भएको हो होइन।
हजुर,
एउटा सबै नेतृत्व सबै लिडर अब एउटा अगुवाई गर्ने मान्छेमा चाहिँ हुनु पर्यो क्या, त्यो क्षमता त्यो खुबी हुनु पर्यो होइन। अब धरानकै कुरा गर्दाखेरि चाहिँ धरानलाई पहिला हेर्ने दृष्टिकोण र अहिलेमा धेरै नै अन्तर आएको छ होइन। अब धरानलाई चाहिँ
धरान त श्रममा जोडिसक्यो, अहिले त काम गर्नुपर्छ भन्ने यहाँको जनताहरूको मस्तिष्कमा चाहिँ छिरिसक्यो,
तपाईँले भने जस्तै होइन, अब पहिला चाहिँ धरानलाई चाहिँ त अब यो फेसनको सहर हो, यहाँको मान्छेहरूमा त्यस्तो हजुर कतिपयले भनौँ न होइन, अब क्षमता नहुने खालि त्यही फेसन अब खानु लाउनुमा मात्रै भन्ने चाहिँ त्यो विचारधारालाई चाहिँ एकदमै अहिलेको हाम्रो जुन मेयर साहबले चाहिँ त्यो चेन्ज गरिदिनु भएको छ क्या, त्यो पनि एउटा परिवर्तन भनौँ न होइन, सकारात्मक परिवर्तन आएको छ।
त्यही पनि नम्बर 1 नेपालको
र एउटा विश्वमै चाहिँ रेकर्ड राख्ने सायदै पहिलो हाम्रो जनप्रतिनिधि हुनुहुन्छ होइन।
काम गरेर।
हजुर, काम गरेर र विश्वले नै चिनिसकेको कुरामा अब नेपालमा त अब के कुरा गरौँ भने विश्वले नै पनि धरानलाई चाहिँ काम गर्नेको सहर है भनेर चिने। हामी हरेक कुरामा अब्बल छौँ होइन। अब हिजो एउटा भ्रम थियो होला, अब त्यो भ्रम कसैले चिर्न सक्नु भएको थिएन। अब धरानलाई चाहिँ कतिपय अब होइन अब एउटा एडिक्सनको सहर अब यस्तो त्यस्तो हरेक नाना थरी कुराहरू सुन्छ, अहिले चाहिँ काम गर्नेको सहर भनेर चिनिन्छ, आफूलाई पनि खुसी लाग्छ होइन। र अब आज मात्र होइन, पहिला पनि हामी यहाँ हुने जस धरानको नगर अब हामी स्थानीय होइन चाहिँ कस्तो खालको भने हामी चाहिँ जसोसुकै उसमा पनि हामी चाहिँ सक्षम छौँ है भन्ने चाहिँ हाम्रो नगर प्रमुखले चाहिँ हिजो प्रमाणित गरिदिनु भएको छ। खुसी लाग्छ क्या मलाई।
अन्तिममा जाँदा जाँदा के भन्न चाहनुहुन्छ मेयर साहबलाई? सल्लाह सुझाव, देश विदेशमा धेरै मेयर साहबको शुभचिन्तकहरू हुनुहुन्छ, उहाँहरूलाई।
अब जुन चाहिँ हाम्रो मेयर साहबले चलाउनु भएको यो अभियानहरू छ होइन, श्रमदान सँगसँगै हरेक एउटा समाज सुधारदेखि लिएर एउटा देश विकासको होइन, यसमा चाहिँ अब सबैजना जति पनि देश विदेशमा छरिएर बस्नुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरू सम्पूर्णलाई चाहिँ म जोडिन आग्रह गर्छु होइन। सबै दिन तपाईँले श्रमदानै गर्नुपर्छ, श्रमदानै मात्र गरेर चाहिँ उयो गर्ने भन्ने होइन। अब उहाँको एउटा जुन भनेको 6 दिन चाहिँ अब पेटको लागि, एक दिन श्रमको लागि भन्नुभएको छ। यसलाई चाहिँ सबैजनाले चाहिँ सरछ होइन, यो बुझेर चाहिँ एक दिन चाहिँ श्रमको लागि जुटिदिनु होला, देश विकासको अभियानमा जोडिनु होला भनेर म भन्न चाहन्छु।
तपाईँलाई म एउटा अन्तिममा प्रश्न राख्न चाहन्छु, देश विदेशमा हुने जनताहरूले चाहिँ मेयर साहबलाई के भन्न थाल्नु भएको छ भने, मेयर साहबले जङ्गलमा गएर बोट बिरुवाहरू लाखौँ लाख रोप्नुभयो, एकदमै राम्रो। मेयर साम्पाङसँग चाहिँ अहिले जनताहरू धेरै साथमा छ, तर मेयर हर्क साम्पाङले रोडहरू पनि बनाउनु सुरु गर्नु पर्यो अब आफै भन्दैछ।
हजुर, अब उहाँलाई खासमा चाहिँ हामी सबैलाई सल्लाह र सुझावको चाहिँ जरुरत पर्छ नै होइन।
हजुर
तर पनि म चाहिँ के भन्छु भने कतिपय उहाँलाई चाहिँ हामीले भनिरहनु पनि पर्दैन कि जस्तो पनि लाग्छ होइन। उहाँ चाहिँ सबै उसमा क्या मैले यो गर्नुपर्छ, अब म यो गर्छु भनेर हामीले भन्नुभन्दा अगाडि उहाँलाई थाहा हुन्छ क्या, त्यो छ उहाँसँग एउटा खुबी होइन।
हजुर हजुर
र यो अब अस्तिको दिनमा पनि उहाँले भनी पनि सक्नुभएको छ।
हजुर
अब यो श्रमदानबाटै एउटा विकासको पूर्वाधारहरू चाहिँ आगामी दिनहरूमा चाहिँ हामी जोड्नेछौँ भन्नुभएको छ।
हजुर
अब तपाईँले भन्नुभयो सडक निर्माणको काम भन्नुभयो, सायद त्यो अस्ति 11 नै हजुर त्यहाँ एउटा बच्चा दुर्घटना भएको थियो होइन, त्यस्तै बच्चा त्यहाँनिर पनि अब त्यो सडकको मर्मत सम्भार कार्यहरू हुँदैछ होइन।
हजुर ऐश्वर्या मार्ग। हजुर हजुर हजुर
हो त्यही हो क्या, अब उहाँले त्यो सोच्नु भएको छ। अब यो सोच उहाँको सोचाइ यो अहिले होइन, उहाँको अब पहिलादेखिको सोचाइ होइन, जुन चाहिँ खानेपानीदेखि लिएर यो सडक अनि विद्यालय स्वास्थ्य चौकीहरू चाहिँ उहाँको सोचाइ पहिलादेखि नै हो। अब त्यो आगामी दिनमा उहाँहरूले गर्नु पनि हुन्छ, उहाँले भनी पनि सक्नुभएको छ त्यो कुराहरू।
हस्, तपाईँलाई संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। यो हजुरको टी च्यानल कि हजुर
साल्पा सिलिचुङ मिडिया तपाईँहरूले माया गरिदिनु होला। हामी सत्य तथ्य जे छ त्यही लिन्छौँ, पार्टीको अहिलेसम्म झोला बोकेको छैनौँ।
हजुर साल्पा सिलिजुङ मिडियालाई पनि एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु के मेरा केही कुराहरू राख्न दिनुभएकोमा। र जति पनि मलाई यहाँ हजुरको यो मिडियाबाट हेरिरहनु भएको छ सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ यो च्यानललाई चाहिँ सब्सक्राइब गरेर लाइक कमेन्ट पनि गरिदिनु होला भनेर चाहिँ म भन्न चाहन्छु।
हस्, धन्यवाद।
हजुर हुन्छ, धन्यवाद।
दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ अलिकति रक गार्डनको यो चिल्ड्रेन पार्कमा सानो क्षति भएको थियो। आज हेर्नुहोस् जस्तोको तस्तै रातारात चमत्कार गरेर बनाइसक्नुभयो। धराने युवाहरू जनताहरू जागिसक्यो। बिहान बिहानै यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ श्रमदानको ताँती लागेको छ। यो चिल्ड्रेन पार्कदेखि पर त रक गार्डनको छेउसम्म हेर्नु तपाईँहरूले देख्न सक्नुहुन्छ, लाइनै लागेर काम गरिराख्नु भएको छ। यहाँ हामी आएर रिपोर्टिङ गरिरहेको छौँ। यहाँ आउनुहुने केही हामी श्रमदाताहरूसँग अनि केही प्रश्न गर्नेछौँ।
विकास कहिले गर्ने हो?
मामाश्री, तपाईँहरू साल्पा सिलिचुङ मिडियामा स्वागत छ।
धन्यवाद, नमस्कार। सेवारो आदाङबे पफुल्ला के के छ नेपालभरिको सबै भाषाको सेवारो।
आरामै हुनुहुन्छ नि?
आरामै भनौँ।
बिहान बिहानै धुलै सरी हुनुभयो त तपाईँ त।
के अरू यो भएको त कति वर्ष भयो, जीवन नै यसरी नै हुनुपर्छ।
हजुर
सुकिलो मुकिलो भएर देश बन्दैन,
हजुर
गर्नुपर्छ।
हजुर
नचाहिँदो काम गर्नु हुँदैन।
हजुर
झुट्टा कुरो बोकेर नारा लाएर आफू फाँसी जानु हुँदैन, गल्ती गर्ने।
हजुर। मामा तपाईँको त सामाजिक सञ्जालमा एकदमै चर्चा परिचर्चा छ नि। अहिले दत्त मामा चाहिँ जस्तो चाहिँ हुनुपर्छ लिडरसिप भन्दैछ।
हजुर,
तपाईँलाई मेयर हर्क साम्पाङको ब्याकबोन पनि भन्नु थालिसक्यो मान्छेले।
पहिल्यैदेखि नै हो नि त्यो त, किनभने मैले उहाँको जुन कार्यशैली सुरु भएदेखिको अहिलेसम्म हिजो मैले सुनाइनँ कति पैसा कहाँबाट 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 कसरी मिलाएर, न त त्यो एउटा प्रोजेक्ट सक्छ त्यसलाई मैले सामान्य गरेर त्यो पैसा गोजीमा हाल्दिनँ त्यहाँ होला, होइन नि त्यस्तो।
हजुर हजुर हजुर
सबैबाट त्यसरी त्यसरी मेरो साहब यसरी जाउँ यसरी जाउँ यसरी जाउँ भन्दै अब अहिले तपाईँ यत्रो काम गरिरहेछ, लो भन्नुहोस् त 1,26,000मा सकोस् त यो, म यो कान काटेर फालिदिन्छु म।
हजुर हजुर हजुर
तर मैले त्यस्तो मिलाएर श्रमदान गरेर हुन्छ कि चाहे के गरेर हुन्छ कि, तर फेरि एउटा कुरो चाहिँ मेरो काम फेरि पक्का काम छ नि, अरू जस्तो म लट्याङ पट्याङ जान्दिनँ।
हजुर हजुर मामा, अभियसली। हजुर,
यो मेरो त परम्परा, म त देश बनाउन आएको छि नभनोस्।
यहाँ धराने जनताहरू जागिसक्यो। तपाईँले हुन्छ नि यो नाटकको लागि बाहिर बाहिर काम गरेर पनि त हुँदैन नि त अब त।
अब त्यसो गरेर कहाँ हुन्छ त, नाटक गरेर हुँदैन त।
हजुर,
एकदम राम्रो काम गर्नु पर्यो।
बिहान बिहान यत्रो जनताहरू कहाँबाट ल्याउनुहुन्छ तपाईँहरू? बोलाउनुहुन्छ कि के हो?
त्यो श्रमदानमा भनेपछि उहाँहरूले खोज्छ आफै क्या, म कहाँ आज कहाँ श्रमदान गर्ने भनेर मलाई फोन आउँछ, मेरो साहबले फोन आउँछ, हामी बोलाउँछौँ पनि, अनि उनीहरू आउनुहुन्छ है।
आफै। हजुर हजुर, प्रायः स्ट्याटस हेरेर आउनुहुन्छ होला। मेयर साहब त एकदमै कडा स्वभावको हुनुहुन्छ भन्नुहुन्छ जनताहरूले, हामीले बाहिर हेर्दा पनि देखिन्छ आर्मी शासन जस्तै हुनुहुन्छ। तपाईँले र पनि तपाईँहरू टिकिराख्नु भएको छ सत्यको पक्षमा।
अब एउटा कुरो सुन्नुहोस् है, चाइना पनि त त्यस्तै तरिकाले विकास भएको नि त, डेभलप।
हजुर हजुर हजुर
जुन देश चाहिँ नि चोर चण्डाल अर्काको देश लुट्ने होइन, जो मान्छे त्यो चाहिँ चिप्ले हुन्छ।
हजुर हजुर हजुर
हेर्नु न दक्षिणपन्थीहरू सब चिप्ले हो, यस्तो गऱ्यौँ, यस्तो गर्नुपर्छ, यस्तो गर्नुपर्छ, यो माथि जुन छुनेको मेरो बाउ, मेरो बाउ, ए तेरो बाउले मात्रै जुन छेको, त्यो त मेरो बाउको त टाउको मात्रै हो, हात त बाँकी नै छ भने हो।
हजुर हजुर
त्यस्तो हो क्या।
हजुर।
यो देशमा चाहिँ खालि गफ गफ यो देश होइन, यो दक्षिणपन्थीहरू चाहिँ सबै गफ अनि लुटेर आफ्नो लुट्ने काम मात्रै हो। जति पनि विकास गर्ने, के अरे इमान्दार काम गर्ने खालि पूर्वको मान्छे मात्रै हुन्छ।
मेयर साम्पाङले तपाईँलाई जत्रै हुन्छ नि अब जिम्मेवारी दिए पनि तपाईँ काँधमा काँध थापेर अगाडि बढ्न सक्नुहुन्छ।
नसकी भयो, सक्नु त पर्छ, बाँचुन्जेल के छ त, मरेर लानु पो के लगेर गइन्छ।
हजुर
यही हाम्रो इतिहास त राखेर जाने हो।
हजुर
सबभन्दा मेन कुरो बाँची जन्मेपछि कर्म गर्नु भन्छ नि, यो कर्म गरेको, यो
हजुर। नाम इतिहासमा लेखाउँदै हुनुहुन्छ तपाईँहरूले।
कर्म गरेको अनि यो धर्म गरेको।
हजुर
संस्कार आफ्नो ठाउँमा छ, धर्म भनेको काम हो, धर्म भनेको योगदान भनेकै काम हो, धर्म भनेलाई योगदान पनि हो, योगदान धर्म हो क्या यो।
हजुर। मामा पहिले यो बगरमा यस्तो बनाइसक्नुभयो, अब अरू नयाँ प्रोजेक्टहरू के गर्दै हुनुहुन्छ प्रश्न बताइदिनुहोस् 3 करोड जनतालाई।
अब यस्तो छ रस्ता त के म भन्नु है, 3 करोड जनतालाई भन्नु छु, तपाईँहरूलाई पहिले नै फुकेर के गर्नु, काम सुरु गरौँ न।
हजुर
मान्छे भने त काम सुरु गरेर के अरे हेर्नुपर्छ, काम गर्नुपर्छ।
हजुर।
या काम सुरु गर्ने हो, कहाँ काम देखाउने हो, अरे यस्तो रहेछ, यसरी बनायो होस् न।
काम गरेर देखाउनुहुन्छ सुरु। त्यो गोर्खाहरूको चौतारीको बारेमा अलिकति भनिदिनुहोस् न प्रश्न हुने गरी।
अब के प्रश्न भन्नु, अब चौतारीको लागि त्यही बोर्ड राखेको छ, त्यो अनुसारको बनाउने हो। अहिले त्यहाँ अब भुइँ लेभलको काम अब आजदेखि हुन्छ, किनभने त्यहाँ अलिकति हाम्रो त्यो अस्ति मिटिङ बस्दाखेरि त्यहाँ अलिक कत्रो कत्रो केही कुराहरू अब्जेक्सनहरू भनौँ न, अब्जेक्सन भन्नाले चाहिँ कस्तो भने त्यो चाहिँ बृहत् छलफल, त्यसलाई अब्जेक्सन भन्दैन, बृहत् छलफल गरेपछि त्यसलाई चाहिँ हिजो जुन त्यहाँको ठेकदार गर्ने अथवा त्यहाँको लिडरसिपले कसरी जाने, भोलि समस्या आयो भने के गर्ने भन्ने सबै त्यो के अरे अब माइनट बुक गरेर अनि आजदेखि चाहिँ त्यहाँ कार्यक्रम सुरु।
हजुर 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 हजुर। मामाश्री त्यो त करोडौँ करोडौँ लगानीमा बन्दै रहेछ नि होइन?
1 करोडभन्दा माथिको
त्यहाँ मामाहरूसँग बोलेको थियौँ हामीले, ब्रिटिस आर्मी मामाहरूसँग, त्यस्तो पार्क युकेमा पनि छ अरे होइन?
छ, युकेमा पनि छ, गोर्खा पार्क छ है, त्यस्तै चौतारी छ, त्यस्तै छ। अब अहिले यो के भन्नु त्यसलाई,
खुसीको कुरा त के भन्नु भने त्यहाँ हाम्रो ब्रिटिस लाउरे मामाहरूले युकेको भन्दा पनि यो स्तरीय बनाउँदैछौँ भन्नुभयो क्या, रियल्ली हो नि?
हो नि, युकेमा के बनाउँछ उनीहरूले त गोर्खालीले यसो थोरै कुरो देखाए पनि के अरे त्यो ठाउँको लागि त अब सिधै भनिदिउँ नि त, हाम्रो देशमा काँटा चम्ची थियो, हाँ, उसको देशमा काँटा चम्ची देख्यौँ, वाह क्या खतरा।
थिएन नि।
तर त्योभन्दा खतरा त अरू काँटा चम्ची रहेछ नि त। त्यो एउटा हामी नयाँ चिजलाई पो त, हिजो के थियो, पङ्खा थियो, बिजुली थियो, पङ्खा हिर्काइन्थ्यो, बिजुलीले डन्डाले हिर्काइन्थ्यो। आफै सोचौँ न,
तर मामा नेपालीहरू त धेरै धेरै धनी धनी हुनुहुन्छ, जनता धनी भएर त विश्वको अर्को राष्ट्रले हेर्ने नजर त गरिबै हुँदो रहेछ। देशै धनी बनाउनु पर्यो भने त अब हर्कबादमा लाग्नुपर्छ भन्छ नि।
यस्तो देश जनता धनी छैन अझ। त्यो बाहिर बेचेर विदेशमा चाहिँ आफ्नो खुन बेचेर ल्याएको पसिनालाई धनी भनिँदैन।
हजुर
यो देशमा जसले त्यो फटाइ काम गर्छ, जो बिजनेस गर्छ, दुनियाँलाई मारे चाहिँ हो, त्यो चाहिँ धनी हो।
हजुर।
त्यसले चाहिँ लुटिरहेको छ, त्यो ऊ हामी देख्दैनौँ। हामीले दुई पैसा बाहिर कमाएको ल्याएको त्यसैमाथि आँखा दरिलो छ। राजस्व राजस्व राजस्व, के हो राजस्व?
ट्याक्स हो मामा, ट्याक्स हो।
त्यही त ट्याक्स हो। ट्याक्स भनेको त कस्तोमा लाउनुपर्छ ट्याक्स? यहाँको उत्पादन हुने ठाउँ खोइ ट्याक्स लगाएको? त्यो अर्काले विदेशमा गएको मान्छेलाई चाहिँ त्यो दुई पैसा ल्याएकोमा ट्याक्स लाएर चाहिँ खाएर बस्न लाज लाग्दैन? लु भन्नु त।
मामा तपाईँ पनि ब्रिटिस आर्मीको फ्यामिलीमा हुनुहुन्छ, सुन्नु न, तपाईँ हाम्रो समुदायको मान्छेहरू, म यो सानो सानो रोड रोडमा हिँड्ने धरानको भाइहरूलाई प्रश्न गर्छु, तपाईँहरू के बन्नुहुन्छ भन्दाखेरिमा म ब्रिटिस आर्मी भन्छु।
हो, म हो।
तपाईँहरूले त संस्कार सिकाउनु पऱ्यो नि त सानोमा, यो देशको डक्टर बन, यो देशको प्रधानमन्त्री बन भन्नु पऱ्यो नि त।
अनि यस्तै बन्नु, यस्तै बन्नु, कुर्सीमा गएर होइन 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 कुर्सीमा बसेर यस्तै
गर्नेले त गर्दो रहेछ त जहाँ पनि भन्नु खोजेको।
कुलमान घिसिङले गरेर देखायो त, सबैले कुर्सीमा गएर भ्रष्टाचारै गर्छ भन्ने पनि छैन मामाश्री।
अब सुन्नुहोस्, एकछिन, पोजिटिभ भनेको नि यो 1000 कुरामा एउटा तारा हो, झिल्को, एउटा झिल्को तारा हो।
पोजिटिभ पनि कहिले कहिले भाइब ल्याउनु पर्यो। एउटा झिलको। हजुर
त्यसलाई के अरे गर्यो भन्न सकिँदैन।
हजुर।
उसलाई त गर्दा गर्दै उहाँ हेर त हजार के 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 किसिम गर्छ त्यो एउटा झिल्कालाई त। यो देश त बाँदर बानी हो क्या।
3 करोड जनताको त साथ छ नि त, राम्रो काम गर्नेलाई त हुँदो रहेछ।
ओ साथ भएर के गर्नु, भोट हुने बेला पनि साथ हुनु पर्यो नि त। भोट हुन्छ, अब भोटमा हेरौँ त साथ कतिको दिँदो रहेछ, बल्ल म जनतालाई मान्दछु। जनताले आउनु चुनावमा भोट दियोस्।
नेपाली जनताले मामा यति बुझेको छ, कुलमान घिसिङ कुनैचोटि राजनीतिमा आयो भने 2/3 दिएर जिताउँछ, किनभने दोस्रो कार्यकाल त उसलाई एमडी बनाउनुको लागि जनताहरूले टाउको फुटाइ फुटाइ दोस्रो चोटि राखेको हो क्या एमडीमा।
अब सुन्नुहोस् न, अब सुन्नुहोस्, म एउटा भनिदिउँ त, हिजो स्वतन्त्र इलाममा उठेको हो नि होइन, एमाले किन जित्यो भन्दा ल अब त्यहाँ हेर्नुहोस् त, अनि जनता यत्तिको भेडा रहेछ कि?
हजुर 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 हजुर। मामाश्री म अलिकति जोड्न चाहन्छु, सबै स्वतन्त्रता भएर पनि राम्रो हुँदैन। त्यहाँ इलामका साथी लगायत यहाँ धरानका मलाई केही प्रतिनिधि नेताहरूले के भन्नु चाह्यो भने सहकारी ठगहरू 6-6 वर्ष 5-5 वर्ष जेलमा बसेकोलाई त जिताउनु मिलेन होला नि त, त्यही भनिरहेको छ मलाई।
खै त अब हेर्नु त गरिरहेछ त। अब हिजो ऊ यहाँ के अरे हाम्रो हर्क साम्पाङले यस्तो गरेको गरिमाया काम गर्दै गरेकोमा ऊ घन्टीले त धरी यस्तो हिर्कै पठायो, खिन्टिङ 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 गर्यो।
त्यो जनताको विवेक हो, तपाईँहरूले त साथ दिनै
हो कि भन्नु त?
हजुर हजुर।
अब त्यो त्यसो गर्नु मिल्छ?
मिल्दैन,
अनि ऊ एउटा गृहमन्त्री हुँदाखेरि त्यस्तो खालको अभिव्यक्ति गर्नु मिल्छ? मिल्दैन नि।
मिल्दैन।
भनेपछि यो मान्छेलाई काम हेरेर चिन्नु पर्यो।
तपाईँहरूको पार्टी।
सबै जनतालाई म यही भन्छु, काम हेरेर चिन्नु पर्यो, बुझ्नु पर्यो कामको महत्त्व के रहेछ।
हजुर
हामी बोल्दा छुच्चो भए तापनि हाम्रो काम खतरा छ। अब म यति कडा भइनँ भने यत्रो यो जनताहरूलाई खुसी पार्न सकिन्छ?
मामाश्री कडा हुनुहुन्न, काम गरेर देखाउनु भएको छ तपाईँले।
म कडै हो नि त, त्यही त काम त गरेको कडा हो, हिसाब किताब कडा छ। मेरो त आफ्नो लय हो नि त, लयमा म कडा छु नि त।
हजुर
अब हिसाब किताब मैले कडा नगरेको भए आज पारदर्शी हुन्छ?
हुँदैन मामा।
ऊ अब चौतारीको भोलि पर्सि त्यहाँ अस्ति अभिलेखहरू मैले सबै हेरेँ, कति खर्च भयो, के भयो, आयो कति भयो, के भयो, बाटोमा कति हाल्यौँ, त्यो भुइँ फ्लोरमा कति के अरे कष्ट भयो, के अरे कष्ट पऱ्यो भनेर सबै टाकटुक मिलाएर अब अलिक दिनमा मैले त्यहाँ चाहिँ ऊ सार्वजनिक सुनाउनु गर्न लागेको छु।
हजुर हजुर
अब यो पनि सार्वजनिक सुनाउनको लागि तयारी भएको छ। तर के हो, यो अहिले चाहिँ अस्ति यसरी बनाउँदैछौँ भन्यो, अब यो फिनिसिङ भएपछि, दसैँ अगाडि फिनिसिङ भएपछि हामी सार्वजनिक सुनाइ गर्छौँ। हाम्रो त त्यस्तो छ नि त, यति खर्च यहाँ लाग्यो। अब एउटा इक्जाम्पल, यही यसको दाम लु मानिलिउँ 80,000 अरे, 1 लाख अरे, एक्जाम्पल 1 लाख अरे यसको दाम है, यो चौतारा र यसको दाम। अब यो तल ढलाइको दाम चाहिँ कसले दिन्छ? त्यहीँबाट बनाउनु पऱ्यो परेन? ढुङ्गा कहाँबाट ल्याउनु, सिमेन्टी कहाँबाट ल्याउनु? अनि हाम्रो मान्छेले एउटा चिजको लागि 1 लाख दिन्छ होइन, अनि त्यो ढुङ्गा पनि त्यसैबाट गराउँछौँ, माटो पनि के अरे सिमेन्टी पनि त्यहीँबाट, काम गर्ने लेबर पनि त्यहीँबाट, त्यसरी टुक्राएर गर्छौँ क्या।
हजुर
तर यहाँ चाहिँ बाहिरबाट हेर्नेले अस्ति तपाईँले भने जस्तो पहिले यो संरचना बन्दाखेरि चाहिँ दुई चारजना मिडिया मात्रै देखा पर्ने, खोलाबाडी आउँदा त कतिजना मिडिया थाहा छ, पचासौँ मिडिया आउने हो कि होइन भन्नु त।
हजुर हजुर
तर त्यो पहिले नै आएर त मिडियाहरू सबै आएर चाहिँ हामीलाई ल हौ यहाँनिर यस्तो छ, मिडिया पनि त मान्छे बुद्धिजीवी छ नि, ऊ पनि रात दिन हिँड्छ, रात दिन गरेको काम गर्छ, खालि त्यो मिडिया मात्रै त गर्दैन होला नि। कति समस्या छ, के के चाहिन्छ, बालुवाहरू कति चाहिन्छ, सिमेन्टी कति चाहिन्छ, त्यो मिडियाले पनि जानेको होला नि त।
हजुर।
यत्रो श्रमदानलाई के गर्न सक्छ।
आएर छर्के गर्नु सक्छ, देशको लागि खट्ने पत्रकार हो भने।
अहिले तपाईँले नै आएर कति कुराहरू यहाँ सिकेर जानुभयो फिल्डमा हो नि त्यही त।
फिल्डमा हेरिरहेको छु मामा, म पटक पटक जबसम्म धरानमा बस्छु म आइरहेको छु, तर मेरो प्रश्न कडा हुन्छ, तपाईँहरू नरिसाउनु होला।
तपाईँले यो जुन यहाँ सुन्नु, होइन, तपाईँको प्रश्न कडा मात्रै नभएर तपाईँले यो काम गरेको पनि त हेर्नुहुन्छ नि।
हजुर
तपाईँले अब यहाँ यतिको त सबै थाहा होला नि, यतिजनाले यति पैसामा यति काम गर्यो, एउटा लेबरको दाम कति छ होइन, 800 पुगिसक्यो, एउटा मिस्त्रीको दाम 1000-1200 पुगिसक्यो होइन।
हजुर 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 हजुर। मामाश्री, म यति चाहिँ भन्न सक्छु, तपाईँहरूले यो जनताहरू किनेर हो भने यो काम गर्नै सक्नुहुन्न थियो।
हो, त्यसरी मूल्याङ्कन गर्ने नि।
श्रमदाताले गर्दा मात्रै यो धरान अहिलेसम्म अगाडि बढिरहेको छ। सायद तपाईँहरूले किन्नुभयो भने त्यही अब बालुवाहरू त्यही सिमेन्ट किन्नुभयो होला मेरो विचारमा।
हजुर। अब यहाँ सुन्नुहोस् है एक्जाम्पल, अब खाजा दिन्छ होइन, नास्ता दिन्छ, त्यो त्यही त स्पोन्सरले लो खाजा नास्ता भनेर दिन्छ होइन, एक एक्जाम्पल 50,000 भनेर होइन।
हजुर, स्पोन्सरै आएको छ हो। हजुर हजुर,
अनि विरोधीले के भन्छ, त्यो 50,000 त मान्छेलाई रोजगार दिएर काम गर्नु नि भन्छ। अब हेर्नुहोस् है, 50,000को खाजाले तपाईँको 10.5 लाखमा 10 लाखको काम गर्छ हो क्या भन्नुहोस् त, कुन फाइदा हो?
500 जना। हजुर हजुर, एकदम गर्छ मामा। यो मामा देश बनाउने सिस्टम भने।
त्यो 50,000ले 50,000को खाजाले लेबरले त्यत्रो काम गर्नु सक्छ? हो, त्यही हो जनता भनेको, जनता हो।
मामाश्री, अलिकति अब तपाईँहरूको पार्टीतिर म जोड्न चाहन्छु। हिजोको कमेन्टमा पनि दत्त मामा पनि अब मिसान चौरासीमा चाहिँ केही गर्नुपर्छ भन्दै हुनुहुन्छ।
अबि
पहिले तपाईँ उपमेयरमा हार्नुभयो, फेरि दाबी छ कि छैन?
हात तेरिका
दत्त मामा पनि आउनु पर्यो भन्ने
होइन। अब यसो छ हजुर, यो यसको प्रश्न चाहिँ उत्तर म के दिन्छु भने समय आउँछ, दत्त कुमार लिम्बू ठाडो भएर बस्छ, त्यति नै हो।
मामाश्री, मैले भन्नु खोजेको पार्टी खोल्दै हुनुहुन्छ, पार्टी खोलेपछि त राजनीतिमा त आउनु पर्यो नि त। भ्रष्ट नेताहरूलाई जिताउनु भन्दा धरानै जनताहरूले तपाईँहरू जस्तो जनप्रतिनिधि चाहेको रहेछ नि त उपमेयरमा पनि।
आउनु अब होइन, हामी आउँछौँ, पार्टी त हामी खोल्छौँ, हामी आउँछौँ नि, आउँदैनौँ भनेको छैन। अहिले किन तत्काल भण्डाफोर गर्ने? अहिले त काम पो देखाउने।
नयाँ प्रोजेक्ट के हुँदैछ तपाईँहरूको, प्रश्न बताइदिनु।
हजुर, कस्तो नयाँ प्रोजेक्ट?
नयाँ प्रोजेक्ट के हुँदैछ अहिले? जनताहरूले के भन्नु थालिसक्यो भने हर्क साम्पाङ र दत्त लिम्बूसँग धेरै जनताहरू पछाडि लागेको छ, तर जङ्गलमा गएर रुखहरू मात्रै रोप्ने होइन, ढुङ्गा मात्रै बोक्ने होइन, रोडहरू पनि बनाउनु पर्यो क्या भन्दैछ।
अनि त्यत्रो अनि के अरे जनता चाहिँ सहरभित्र पसिसकेको देखाएको छैन क्या हो?
पस्नु त पस्नु मामाश्री, धरानको अधिकांश रोडहरू बिग्रिरहेको छ नि, मङ्गलबारदेखि लिएर धरान 17देखि लिएर तपाईँलाई म मेरो प्रश्न राख्नु दिनुहोस्, धरान 17देखि लिएर बगरकोटसम्म त्यो जनशक्तिले चाहिँ रातारात चमत्कार गर्थ्यो कि भनेर मैले यो प्रश्न राखेको, त अनर्थ नलिनु होला।
अनि कारण किन बिग्रेको थाहा छ? कारण किन बिग्रेको छ? यस्तो सिस्टम छ, तरिका छ होइन।
हजुर हजुर हजुर
त्यो तरिका अनुसारले चाहिँ अब कहाँ फिट हुन्छ हाम्रो के अरे ऊहरू,
हजुर,
अनि त्यहाँदेखि के अरे के हुन्छ भनेदेखि
बिस्तारो सहर पनि छिरो जनताहरू।
जनता छिर्दैछ, जनता सहर छिरेपछि अर्कै डेभलप आउँछ।
हजुर,
हतारिनु भएन, हामी एकदम हतारिन्छौँ क्या हजुर। नानी जन्मिनु कहिले कहिले कोक्रो नामलो पहिले भने जस्तो गर्छौँ क्या।
जनताहरूले के भन्दैछ भने सिमेन्ट पनि श्रम त्यहाँनिर रोडहरू बन्दै गयो भने स्पोन्सरमै आउँछ, श्रमदाताहरू पनि आउँछ, त्यही भएर चाहिँ धरान विकास हुन्छ भनेर चाहिँ मैले यो प्रश्न गरेको।
ए बाबा हो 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 होइन हो, तर मान्छेले के गर्नुपर्छ, एकैचोटि घटटट्टै गऱ्यो भने बिग्रिन्छ क्या।
हजुर,
त्यसलाई सिस्टममा ल्याउनु पर्छ, तरिकामा जानु पर्यो, कति बेला के गर्ने कुन के गर्ने तिनीहरू गर्नु पर्यो नि त।
सोच्दै हुनुहुन्छ अब सहर छिरो श्रमदान।
लु यो चाहिँ सबै तल हालिदिने है, यो सबै। ल
मामा, अब अन्तिममा जाँदा जाँदै सुम्निमा पारुहाङको दोस्रो साँझको बारेमा पनि केही बताइदिनुहोस्।
सुम्निमा पारुहाङको दोस्रो साँझमा अहिले तपाईँको लगभग हामीले टिकट सेल गर्नु उद्घाटन सुरु गरेदेखि मेरो तर्फ भनौँ, मेरो तर्फपट्टिबाट अथवा हाम्रो सुम्निमा पारुहाङको जति पनि कन्सर्टमा भएको समितिको तर्फबाट अलिकति अब के अरे 18-19 लाख आइसकेको छ, भइसकेको छ होइन।
हजुर, टिकट बेचेर
टिकट भनौँ अब त्यस्तैबाट भनिदिउँ न, भनौँ यो कन्सर्टको नाममा हगि 18-20 लाख चाहिँ 18 लाखभन्दा बेसी मेरोबाट भएको छ। अनि टिकट सेलिङ यताउति गरेर झन्डै 20 लाख वरिपरि भइसकेको छ। अब आउने दिनमा हेरौँ कति हुन्छ।
तपाईँहरूको स्टेज खर्च कति लाख जतिको छ यसपालि?
स्टेज खर्च तपाईँको अब हेरौँ 8-10 लाख त खर्च होला।
पहिलेभन्दा स्तरीय भनेको सुनेको थिएँ यसपालि।
यसपालि स्तरीय, तर त्यो पनि अब हेरौँ कसैलाई म त अब त्यही हो, सेवारो भन्दै जान्छु, हेरौँ कसो हुन्छ।
तपाईँको त अब देश विदेशमा धेरै साथीहरू छ है, तपाईँले एक वचनमा चाहिँ बोल्नु हो भने ब्रिटिस लाहुरेहरूले लाखौँ लाख बिटा फाल्छ अरे मामा।
होइन, त्यो भन्नु हुँदैन त्यसरी, त्यो भन्ने मान्छेको कुरा गल्ती हो। त्यसरी अर्कालाई पचात पुचुत बोल्नु मिल्दैन।
हजुर, देशको लागि।
उनीहरूले काम गरेर के अरे त्यसरी पचात पुचुत फाल्छ भन्ने जो मान्छे त्यो बोल्छ नि त्यसले एक पैसा खर्च गर्दैन क्या। त्यो जति कोडी होइन, ऊ देश द्रोही हो क्या, देशद्रोहीले त्यस्तो बोल्छ।
हजुर हजुर
तर देशमा सक्षम र राम्रो मान्छेले त्यस्तो खालको शब्द लाउँदैन।
हजुर।
किनभनेदेखि जो मान्छेले पनि आफ्नो खाने खर्चबाट उठेको नानीको बर्थडे वैवाद खर्च गर्नुभन्दा बरु ज्ञान चाहिँ सिक्यो क्या। वैवाद खर्च गर्नुभन्दा बरु यो श्रमदानतिर 2-4 रुपियाँ दियो भने सायद राम्रो हुन्छ भन्ने भावनाले दिएको हो क्या त्यो।
मामाश्री, अन्तिम मेरो प्रश्न अन्तिम चरणमा आइसक्यो। मेयर साम्पाङले कहिले कहिले भन्नुहुन्छ अरबौँ अरबौँको मैले सम्पत्ति जोडिदिइसकेँ धरान उपमहानगरपालिकाको मेयर भएर भन्छ। हामीले पनि फिल्डमा आएर देखिसक्यौँ अहिलेसम्म कति करोड अरबको चाहिँ हुन्छ नि संरचनाहरू बन्यो धरानमा, कोका खोलादेखि जोड्ने हो भने, सरकारी बजेट हो भने
अब यो सरकारी बजेट भन्दा यो त 50 करोडले त के बन्छ, छेउ पनि बन्दैन, छेउ पनि बन्दैन।
के भन्नु त छेउ बन्दैन।
अर्बको कथा हो है, तर यहाँ चाहिँ त्यति धेरै त खर्च भएको छैन।
श्रमदानबाटै त्यत्रो सम्पत्ति जोडियो है।
अनि श्रमदानबाटै जोड्यो नि।
मेयर साहबले के के किन्नुभयो डोजरहरूदेखि लिएर?
त्यो चाहिँ मेयर साहबको आफ्नो ऊ होला, के अरे के भन्छ त्यसलाई, मेयर कोष, मेयर कोष,
मेयर कोषबाट हो, जे भने पनि देशकै लागि जोड्नु भयो नि त नगरपालिका।
मेयर कोषबाट हो होला।
हजुर,
अनि बाँकी चाहिँ अब हामी के अरे यो सबै जोड्दाखेरि त नभन्नु होला।
भनिदिनु न के हुन्छ देखेकै छु।
होइन, यस्तो छ नि त, किन नभनेको भन्दाखेरि बन्दैछ होइन।
हजुर हजुर
यहाँ तपाईँको लगभग 50-60 करोडको बन्दैछ।
हजुर।
यो फिनिसिङ कहिले हुन्छ? फिनिसिङ हुँदाखेरि सायद म मरि पनि जान्छु होला। तर के हो, लगभग अहिले 50-60 करोडभन्दा माथिको चाहिँ हामीले संरचनाहरू चाहिँ उकालो लाँदैछौँ।
सायद यो हामीले पैसा दिएर हो भने यो साध्य थिएन है मामाश्री,
छैन नि, यो यहाँ त 1 करोडले हुन्छ त यो, अनि
हुँदैन नि। तपाईँहरूको श्रमदानमा 500 1000 जनासम्म पनि उपस्थित हुनुहुँदो रहेछ, साध्य छैन।
हुन्छ। अनि मलाई
तपाईँहरूको अब यो कार्य अगाडि बढ्यो, धराने जनताहरू सचेत भयो, यो रोकिँदैन होइन मामाश्री?
रोकिँदैन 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 रोकिँदैन, यो नजिस्के हुन्छ।
रोकिँदैन। तपाईँ मेयर साहबहरू पछि पनि अरूले लिडरसिप गर्छ, धराने जनताहरू सचेत भइसक्यो, कन्टिन्यू श्रमदान।
हजुर, कन्टिन्यू।
अन्तिममा के भन्न चाहनुहुन्छ
त्यो त उसको है, त्यो त सिमेन्ट उसको।
मामाश्री? अन्तिममा 3 करोड जनतालाई सल्लाह सुझाव प्रतिक्रिया।
3 करोड जनतालाई म प्रतिक्रिया के दिन चाहन्छु भने, सबभन्दा पहिले मानिसमा चेतना आउँ, सक्दो असभ्य नबोलौँ।
हजुर हजुर
हामी सबै एउटै बाउआमाको छोराछोरी हो, सबैको मन दुख्छ, मन दुख्ने भावना नगरौँ। कसैले राम्रो गर्छ भने उत्थान गरौँ, तर के खर्च कहाँ हुँदैछ, कसरी हुँदैछ खबरदारी गर्दै गर्नु हाम्रो चाहिँ काम हो। तपाईँहरूलाई बेला बेला सुनाउँदै गर्छौँ, जति खर्च हुन्छ त्यसको हामी विवरण सुनाउँदै गर्छौँ। अब मेरो त्यसले गर्दाखेरि हजुरहरूलाई यो सबै मूल्याङ्कन गरेर काम बसौँ र हजुरहरूको अपेक्षा हामीलाई छ, यसरी काम गर्दैछौँ। तपाईँहरूले भोलि मैले यत्रो खर्च गरेको कहाँ हाल्यो भनेर आउनु होला, हेर्नु होला। तपाईँको चित्त बुझाउन हामी कोसिस गर्छौँ। आज अहिले अब 30-35 लाखभन्दा बेसी नगरलाई आम्दानी गर्ने ठाउँ बनाइसकेका छौँ।
हजुर। महिनामै हुँदो रहेछ मामा त्यति त।
खै के हो कसो हो अब।
यो यहाँको अस्ति कर्मचारीले भन्नुभयो यो रक गार्डन मात्रै बाटो मात्रै पनि महिनामा 5 लाख, यहाँ त 3वटा गार्डनहरू छ।
हजुर हजुर
हामी पनि एकदमै खुसी लाग्यौँ। तपाईँलाई धेरै धेरै धन्यवाद मामाश्री संवाद र समयको लागि।
हजुर, ल हजुर, धन्यवाद।
दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ हामी रक गार्डनमा आइसकेका छौँ। तपाईँहरूलाई यहाँको हामीले डिटेलमा भिडियो देखाइसक्यौँ। यहाँ पहिले अलिकति क्षति भएको थियो, तर अहिले जस्तोको तस्तै बनाउँदै हुनुहुन्छ मेयर साम्पाङको नेतृत्वमा श्रमदाताहरूले। तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस् श्रमदाताहरूको लाइन वल्लो छेउदेखि पल्लो छेउसम्म छ। यो चिल्ड्रेन पार्कदेखि पर रक गार्डनसम्म छ। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ। म यति भन्दै सर्वजित राई र मेरो क्यामेराम्यान भाइ विक्रम राई पनि तपाईँहरूको साथबाट बिदा हुन चाहन्छौँ। नमस्कार।